जुगाड गर्नको लागि हो। यहाँ चाहिँ यो उसले यो जुत्ताको तनाले बाँधेर यहाँ चाहिँ यो के अरे यो हो टेप लगाएर अनि बाँसहरू राखेर यो तल न्यालोको बाँस राखेर।
Hey guys, good morning and welcome back to my first vlog. यो चाहिँ मेरो युट्युबको फर्स्ट भ्लग हो। अहिलेसम्म चाहिँ मैले युट्युबमा भ्लग चाहिँ हालेको थिएन। 3 वर्ष भयो युट्युबमा काम त गरिरहेको थिएँ, तर अरू अरू क्याटेगोरीमा गरेको थिएँ, भ्लगमा चाहिँ मैले अहिलेसम्म गरेको थिएन। मिनी भ्लग चाहिँ मैले यो च्यानलमा हालिरहेको थिएँ। यो चाहिँ मेरो फर्स्ट लङ भ्लग हो। I hope सबैजनाले सपोर्ट देखाउनुहुन्छ होला। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। यत्तिकै बसिरहेको थिएँ, मम्बा हुनुहुन्न, काम गर्न जानुभएको छ बारीतिर मकै खन्न। अनि त्यही हो, यत्तिकै बसिरहेको थिएँ। तपाईँहरूलाई मैले स्ट्यान्ड देखाउँछु, मेरो स्ट्यान्ड भिडियो बनाउने। म अर्को च्यानलमा लाइभ साइभ जान्छु नि त, लाइभ बस्छु अर्को च्यानलमा। अर्को च्यानलको नाम मैले पछि रिभिल गरौँला। अनि टिकटकहरू पनि त लाइभ जान्छु। त्यसको लागि चाहिँ मैले एउटा घरेलु यत्तिकै जुगाड गर्नको लागि एउटा स्ट्यान्ड बनाएको छु। त्यो हजुरहरूलाई मैले देखाउँछु है त।
हेर्नुहोस्, जस्ट जुगाड गर्नको लागि हो। यहाँ चाहिँ यो उसले यो जुत्ताको तनाले बाँधेर यहाँ चाहिँ यो के अरे यो हो टेप लगाएर अनि बाँसहरू राखेर यो तल न्यालोको बाँस राखेर यो माथि स्ट्यान्ड चाहिँ मसित पहिले नै थियो, तर यो यसका तल यस्तो तिनवटा खुट्टाहरू थिएनन् नि त तल अड्डाउनलाई, त्यही भएर यो यस्तो अड्डिन्छ। अझै यसलाई अझै मोडिफिकेसन गर्नु त अझै खासै राम्ररी त अडिँदैन, यहाँ भित्ता अडाउनु पर्छ। इ खस्यो, म लाइभ गर्दाखेरि यसलाई मैले अडाउँछु, अझै यसलाई खतरा बनाउन सकेँ।
यो त जस्ट यसो भन्छ नि जुगाड गर्नको लागि बनाएको हो, अरू त त्यस्तै हो।
जुगाड भइरहेछ राम्रोसँग। जुत्ताको तना भयो नि, तना फुकाएर यी जुत्ताका, यिनी कन्भर्स जुत्ताका तना फुकाएको जुत्ता पनि यति होला है। बिचरा यिनी जुत्ताका तना फुकाएर मैले बनाएको। ठिक छ, मलाई जुगाड गर्न भइरह, यति भयो भयो।
आज चाहिँ एकदम पानी पर्ला चाहिँ पनि गरेछ, फेरि यस्तो बादल पनि लाख।
हेर्नु न आजको मौसम, पानी पर्ला पर्ला चाहिँ नि गरेछ, फेरि बादल पनि लाख। फेरि के हो के हो बुझ्नै नसकिने। 2-4 दिन भयो पर्ला चाहिँ गर्छ पर्दिन, पर्ला चाहिँ गर्छ पर्दिन, के भएको भएको।
अब हजुरहरूलाई मैले अहिले पनि भनिसकेँ, यो चाहिँ मेरो फर्स्ट भ्लग हो। नर्मली भ्लगहरू चाहिँ मेरो हप्तामा 3-4वटा लङ भ्लगहरू आइरहेको छन्। देखाउन त त्यस्तो खासै म यस्तो केही छैन, तर यस्तो गाउँले लाइफस्टाइल कस्तो हुन्छ, के के गर्न सकिन्छ गाउँले लाइफस्टाइलमा, रमाइलो मेरो लाइफ मैले देखाउँछु। आशा छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ। अब गर्नु होला सपोर्ट, भिडियोहरू हेर्नु होला, यसो भिडियोहरू इन्ट्रेस्टिङ आउँछन्, रमाइला रमाइला आउँछन्। विशेष गरी गाउँघरको रमाइलो, गाउँघरको कल्चर कस्तो हुन्छ, खेतीपाती आदि रमाइलोहरू चाहिँ मैले देखाउने प्रयास गर्छु, हजुरहरूलाई मनोरञ्जन गराउने प्रयास गर्छु। भ्लगहरू चाहिँ हेर्नु होला अन्तिमसम्म, यो भ्लग नि अन्तिमसम्म हेर्नु होला।
यो धुपी सल्लो लगाएको लगभग कति 6-7 महिनै भयो क्या, अझैसम्म पनि यो ठुलो हुन भन्ने सकेको छैन। के भएको, यो ढिलै ठुलो हुने हो कि के हो के हो, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। यहाँ चाहिँ बाख्रा छन्। ओइ कालु, तिमीलाई के खाइयो? मस्त चिल पारेर आउँछन् बाख्रा भने। त्यहाँ माथि फुल पनि फुलेको रहेछ, त्यसको सिनेमेटिक सिनहरू लिउँ न त एक दुईटा। ल
यसो बारीतिर जानु पर्यो त नि। बाँदरहरू लास्टै आउने क्या त फेरि, बाँदर बिहानै बाँदर, साँझै बाँदर, बाँदर धेरै आउँछन् क्या। सेमीहरू तरकारीहरू छन् नि त गाउँमा त, अब तरकारीहरू हुन्छन् बारीतिर है, अब ती तरकारीहरू खान आउँछन् क्या बाँदर। फेरि
हजुरलाई म देखाइदिन्छु है, लास्टै आउने बाँदरहरू। फेरि यहाँ तरकारीहरू छन् नि त, यी सब छक्क। मकै पनि यति ठुला भइसकेछन्, मकैहरू पनि ठुल्ठुलै छन्। अनि बाँदरहरू आउँछन् क्या कहिले कहिले यताबाट आउँछन्, कहिले उताबाट आउँछन्। सिन हेर्न कति खतरा सिन देखिएछ।
बेला बेलामा चाहिँ जस्तै आधी आधी घन्टामा बाँदर हेर्न बारीतिर झर्नुपर्छ, नत्र भने त
यस्तो राम्रो राम्रो सेबीहरू फले हेर्न, यिनी त सब खतम हो क्या फेरि।
एक एक स्वाटमा बुझ्नु आफै अब बाँदर।
भनेपछि एक सटमै गयो भनेर जाने हुन्छ। त्यही भएर चाहिँ अरू काम नभए नि,
बाँदर नभए नि चर्नुपर्छ। अझ यस्तो घोइटोको सिजनै हरायो। पहिला पहिला यस्तो घोइटोमा कति पानी राखेर खान्थे, अचेल यस्तो सिजनै हरायो यस्तो पानी राखेर खाने।
अचेल आधुनिक जमाना, फ्रिज। तर गाउँतिर त अझै पनि घोइटोकै प्रयोग हुन्छ त्यस्तो अचेल धेरै। अचेल तर धेरै जसोले घोइटो राख्न छोडे, तर जहाँसम्म मलाई लाग्छ फ्रिजको पानीभन्दा पनि घोइटोको पानी एकदम ठिक हुन्छ क्या। ठिक छ ल, आजको लागि यति गरौँ। धेरै ठुलो भ्लग नबनाऊँ, यो चाहिँ मेरो फर्स्ट भ्लग हो। आशा छ सबैजनाले सपोर्ट देखाउनुहुन्छ होला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। अबदेखि भोलिबाट चाहिँ कम्ती पनि 8-10 मिनटको भ्लग आउँछ, राम्रो राम्रो भ्लग आउँछ, त्यो पनि हेर्नु होला। आजको लागि यति नै। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला अर्को भ्लगमा।